स्वागत छ।
धन्यवाद।
यतिखेर केपी शर्मा ओलीले अहिलेको सुशीला कार्कीको सरकारलाई गृहमन्त्री ओम प्रकाश अर्याललाई खुल्लम खुल्ला चुनौती दिन थालिसकेका छन्। अब अहिले पक्राउ गर्ने कुरा चल्दै गर्दाखेरिमा पनि तत्काल पक्राउ गर्नको लागि आइजिपीले गृहमन्त्रीको आदेश पनि टेरेन, पक्राउ नगरौँ भने यसरी खुल्लम खुल्ला बोल्न थालेका छन्। अब अहिलेको बनेको छानबिन आयोग, जाँचबुझ आयोग पनि स्वीकार्दिन। अब अहिले सरकारले निर्वाचन भनेर पनि नाटक गर्दैछन्, यो निर्वाचन पनि हामीलाई स्वीकार्य छैन भनेर केपी शर्मा ओलीले हिजो एउटा चुनौती दिनुभयो। अब यो केपी शर्मा ओली भन्ने मान्छे चाहिँ अहिलेको सरकारलाई, अहिलेको यो देशलाई घाँडो भएको हो।
देशलाई भन्दा पनि हामी जनतालाई चाहिँ घाँडो भएको हो। अघि देशले त फ्यालिदिइसक्यो नि, तर के भयो भनेदेखि यो आन्दोलनको जुन उद्देश्य थियो यो 12 बुँदे फ्याल्ने, त्यो चाहिँ फ्याल्न सकेन क्या। फेरि हामीहरू एउटा षड्यन्त्रमा परेर नेपाली जनतालाई जति पनि प्लेयर्सहरू छन्, खेलाडी छन् राजनीतिक, उनीहरूले हामीहरूलाई फेरि धोका दियो। आज फेरि हेर्नुहोस् न, ओली अगाडि आइसक्यो, शेरबहादुर अगाडि आइसक्यो, तिनीहरूलाई नै फ्याल्न गरेको हुनाले अब त यिनीहरू द्वन्द्वमा जान्छ भनेर च्यालेन्ज गरिसक्यो है।
हो हो।
अब च्यालेन्ज गर्दाखेरि तपाईँहरूसँग त कुनै सङ्गठित भातृ सङ्गठनहरू त छैन, तपाईँहरू त एउटा जेनेरेसन पो हो त। तपाईँहरू स्टुडेन्ट हो, आफ्नो व्यवसाय चलाएर बसेको मान्छेहरू हो, तपाईँहरूसँग त्यो चिज गर्ने फुर्सद छैन। त्यो चिजको फाइदा उठाएर यिनीहरूले आफ्नो बल प्रयोग गर्दैछन्, गुन्डागर्दी प्रयोग गर्दैछन्। जसरी हामीहरूलाई 35 वर्ष, 34-35 वर्ष यो बहुदलको नाममा, यो गणतन्त्रको नाममा हामीलाई एउटा खोस्टो दिएर संविधान भनेर त्यसलाई चाहिँ आधार मानेर फेरि यिनीहरू आउँदैछन् है। यिनीहरूसँग तपाईँहरू जेन्जीहरूले टक्कर लिन सक्नुहुन्न,
सक्दैनन्, अस्ति फाल्न सक्ने, अब टक्कर लिन नसक्ने फेरि।
होइन। त्यसको कारण छ नि त, दुईटा सङ्गठन लड्नु र सरकारसँग लड्नु बेग्लै कुरा हो है। सङ्गठन सङ्गठन लड्दाखेरि दुईटा गुन्डाको ग्रुप होइन लड्दाखेरि के हुन्छ भने सरकारले तिनीहरूलाई रोक्नपट्टि लाग्छ, तिनीहरूलाई सिध्याउनेपट्टि त लाग्दैन। सरकारको काम त शान्ति सुरक्षा कायम गर्नु हो नि।
हो।
भोलि सुशीलाजीको सरकारले, यहाँका पुलिसले, यहाँका सशस्त्रले, यहाँका आर्मीले तपाईँहरू एमालेसँग लड्नुभयो, कङ्ग्रेससँग लड्नुभयो भनेदेखि त तपाईँहरूलाई छुट्याउनपट्टि लाग्छ क्या। तपाईँहरूले उनीहरूलाई हराउने, हराए पनि यो सरकार त रहिरहन्छ, तपाईँहरूलाई हराए पनि उनीहरू हाबी हुन्छन्, फरक त्यति मात्रै हो।
हो।
मेन कुरा यो जुन चुनाव छ, यो चुनावले पनि परिवर्तन ल्याउँदैन, त्यो कुरा देखिसक्यो।
चुनावै नहुने जस्तो माहौल देखिसक्यो नि। अब केपी शर्मा ओलीले भनिसक्यो हामीलाई चुनाव स्वीकार छैन, नाटक मञ्चन गर्दैछन्, दलहरूलाई बन्देज लगाएर आफू मात्रै चुनावमा उठेर चुनावको नाटक गर्दैछन्, हामीलाई यो स्वीकार्य छैन भनेर हिजो चुनौती दिइसक्यो भनेपछि अब चुनाव स्वीकार्दैनन् यो दलले।
कुरा सही हो क्या। यो कस्तो हो भनेदेखि जुन डनहरू हुन्छन् उनीहरूको आफ्नो आफ्नो क्षेत्र हुन्छ। पार्टीहरू भनेको पनि नेपालमा त्यसरी नै चलेको छ, गुन्डाहरूको एउटा जमात जस्तो, उनीहरूको आफ्नो आफ्नो क्षेत्र छ। कङ्ग्रेसको आफ्नै क्षेत्र छ, एमालेको आफ्नै क्षेत्र छ, प्रचण्डहरूको आफ्नै क्षेत्र छ है। तर के छ भने खेल्ने ठाउँ चाहिँ एउटै हो, काम गर्ने तरिका पनि एउटै हो। त्यो जनतालाई लुट्ने हो, जनतालाई दुःख दिने हो, त्यो चिज त तिनटै पार्टीले गरिराखेको छ नि त। त्यसको चाहिँ विरोध गर्नुपर्नेमा त्यो चाहिँ फेरि कायम भयो क्या। सबैभन्दा ठुलो कुरा चाहिँ त्यो कायम हुन्जेलसम्म तपाईँहरूको जेनेरेसनको फ्युचर छैन।
केपी शर्मा ओली पनि अहिले महेश बस्नेतकै स्तरमा झरेर अहिलेको सरकारलाई गाली गलोजदेखि हरेक कुराहरू भाषण गर्न थालेछन्। केपी शर्मा ओली गुन्डुमा बसेर उहाँको स्तर पनि त्यस्तै भएछ कि क्या हो अहिले?
केपी ओलीकै ट्रेनिङबाट महेश जन्मेको होइन, त्यसमा अब बेसी छलफल नगरौँ।
ए
तर सुदनको पनि कुरा त उही छ, बालेनको पनि तरिका त उही छ। मैले भनिहालेँ नि, हामीले एउटा चेन्ज गरेर देशमा सुशासन ल्याउने, देशमा शान्ति ल्याउने, स्थिरता ल्याउने भनेर हामीले 24 गतेको आन्दोलनलाई साथ दिएको हो। तर के भयो भनेदेखि चारवटा गुन्डा थिए, अब पाँचवा गुन्डा थपियो, फरक त्यति मात्रै भयो क्या। हामी पिसिने त जनता नै भयौँ नि त। अब जनताले 21 गतेको चुनावमा चाहिँ तपाईँहरूले त्यही पार्टी पाउने हुनुभयो, त्यही सिस्टम पाउने हुनुभयो। समानुपातिक भनेपछि शेरबहादुरको खल्तीबाट निक्लिएको सांसद हुने भयो, बालेनको पार्टी भयो भने उसको खल्तीबाट निक्लिएको हुने भयो, रविको पनि त्यही भयो, उसले पनि आफ्नै मान्छेहरूले लिएर आयो समानुपातिकमा, ओलीका त त्यस्तै हुने भयो। भनेपछि हामी कहाँ पुग्यौँ त? हामी त फेरि अँध्यारोमा फसिगयौँ नि त।
अहिले फेरि अब हेर्नु नि त, यदि शान्ति सुरक्षा भङ्ग गर्नु खोज्ने भान्ने यी अहिलेका दलहरूलाई नियन्त्रण गरौँ, यो अहिले जुन त्यत्रो आरोप लागेको छ, हत्याको आरोप लागेको छ, यत्रो मान्छे मारेको आरोप लागेको छ भनेर पक्राउ गरौँ भनेर गृहमन्त्रीले बारम्बार निर्देशन दिँदा पनि आइजिपी अहिलेको अवस्थामा गृहमन्त्रीलाई के अरे ओलीलाई नियन्त्रण गर्नुपर्ने हो भने बरु म राजीनामा दिन्छु भन्छन्। कस्तो अप्ठ्यारो पारे हेर्नुहोस् त। अहिले आइजिपीले राजीनामा दिनुपर्छ, अब
त्यो हो भनेदेखि होइन, राजीनामा माग्नु नि
माग्न थालिसके हिजो सडकबाट त्यो कुरा आएपछि।
होइन, गृहमन्त्रीलाई ल राजीनामा दिनुहोस् म अर्को ल्याउँछु भन्नु पर्यो होइन। तर के हो भनेदेखि चोर चोर मौसेरे भाइ भन्छन् क्या, गुन्डा गुन्डा आफ्नो आफू आफू लड्छन्, आफ्नो क्षेत्र बढाउँछन्, तर देशलाई त केही फाइदा हुँदैन नि त होइन। त्यो यिनीहरू आफैमा लड्न थालेका छन्। सबैभन्दा कमजोर भनेको अहिले यो सरकार छ होइन।
हो, यो सरकारको कुनै जरा छैन भने जस्तो छ।
अब जरै छैन नि होइन। अब भोलि तपाईँको नयाँ संसद आयो भने पनि त्यसले केही पनि चेन्ज ल्याउन सक्दैन, संविधानमा कुनै चेन्ज ल्याउन सक्दैन, किनभने माथिल्लो सदनमा त एमाले, माओवादी र कङ्ग्रेसकै वर्चस्व छ माथिल्लो सदनमा, हो कि होइन?
हो।
जिल्ला के अरे प्रदेशहरूमा उनीहरूकै छ। अनि त्यो बिचको लिन्ठिङ लिन्ठिङ बसेपछि त उनीहरूलाई त माथिल्लो सदनले खेलाइदिन्छ, तलको प्रदेशले खेलाइदिन्छ। अनि त्यो सरकार आउनु र नआउनु, त्यो सदन आउनु र नआउनुमा पनि केही फरक छैन। जस्तो 165वटा सिट छ होइन, 165को 165 नै जित्यो तपाईँहरूले, ल जेनजीहरूले जित्यो अरे। त्यो 165 जितेपछि तपाईँको 2/3 त पक्कै हुन्छ, किनभने समानुपातिक पनि 50% आइहाल्छ होइन। त्यो 50 त्यो आयो भने पनि 215 भयो, 2/3 त भयो नि। तपाईँले पास गर्नुभयो, संविधान संशोधन गर्नुभयो, माथिल्लो सदनले गर्दैन, प्रदेशले गर्दैन, अनि के फाइदा भयो त? तपाईँहरूलाई त झुक्क्याइदियो नि त। अब एउटै कुरा मैले बारम्बार भन्ने गरेको छु, त्यो चुनाव सँगसँगै तपाईँले जसरी यो चुनाव पनि जनमत हो, त्यहाँ चोर आए पनि डाका आए पनि के भन्छ भनेदेखि हामीलाई जनताले चुनेर पठाएको, जनताको प्रतिनिधि भन्छ। अहिले शेरबहादुरजी के भन्नुहुन्छ, के गर्ने, मलाई जनताले चुनेर पठाउँछ अनि म प्रधानमन्त्री हुन्छु भन्छ। अब कसरी चुनेर पठाएको छ त्यो त उनै जानु, तर चुनेको त हो।
हो।
त्यस्तै हामीले जनमतले फ्याल्नु पर्यो। अब यो बलले फ्यालेर हुँदो रहेछ। अब तपाईँहरूले जनमतको सङ्ग्रहको चाहिँ एउटा कागज माग्नु पर्यो, एउटा ब्यालेट पेपर माग्नु पर्यो। बारम्बार म भन्दैछु, यसमा देशको स्थिरता, शान्ति र परिवर्तन ल्याउने हो भनेर भने 21 गतेको दिन हामीले जनमत सङ्ग्रह पनि सँगसँगै गर्न सक्यो भने एउटा बाटो आउँछ। किनभने त्यो जनमतबाट जे जे पास भएर आउँछ, एकछिनलाई भनौँ न, डाइरेक्ट प्रत्यक्ष निर्वाचित भएर आयो भने माथिल्लो सदनलाई पनि मान्न कर लाग्छ, त्यसमा चाइचुई गर्नै पाउँदैन होइन। प्रदेशलाई पनि मान्न कर लाग्छ। प्रदेश खारिजी भयो भने पनि प्रदेशले कराउन पाउँदैन, एमाले कराउन पाउँदैन, कङ्ग्रेसले कराउन पाउँदैन, कसैले पनि कराउन पाउँदैन। अहिले नेपालको राजनीति फेरि 12 बुँदेको हातमा गयो भनेर त म भन्दैछु नि त।
अब यति सबै भइसक्दाखेरि, यत्रो विद्रोह भइसक्दाखेरि पनि केपी शर्मा ओलीको शैली चाहिँ उही नै रहेछ है। हिजो उहाँले त्यो पहिलाकै शैलीमा होच्याउने शैलीमा गृहमन्त्रीलाई बाबु धेरै फुरफुर नगर पनि भन्नुभयो। अनि यो सुशीला कार्कीदेखि म डराएर खुर्र भएको सोच्यो के सोचेको छ भनेर पनि ठ्याक्कै पहिलाको शैलीकै अलिकति पनि चेन्ज देखिएन उहाँमा।
होइन, जुन तरिकाले उहाँहरूको राजनीतिको डेभलप भएको छ, अहिलेसम्म राजनीति गर्नुभएको छ, फेरि त्यही हाबी भयो भने यो सरकारले सुरुमै यिनीहरूलाई नथुनेर यिनीहरूमाथि कारवाही नगरेर संविधानमा संशोधन गर्नुपर्ने चिज नगरेको हुनाले आज फेरि ओली हाबी भएको हुनाले उनको मनमा के छ भने म अहिले 30 वर्ष 50 वर्ष जुन राजनीति गरेँ त्यही नै सफल रहेछ भन्ने उनको मनमा पर्यो। आज शेरबहादुर हिजो हेर्नुहोस् न है, यिनीहरूको पदाधिकारीहरूको बैठक बस्यो, अहिलेको पदाधिकारी र भूतपूर्व होइन दुइटैको बस्यो, केही निर्णय गर्न सकेन।
हो।
भनेपछि त्यहाँ पनि द्वन्द्व छ भन्ने कुरा छ नि, त्यहाँ पनि शेरबहादुर नै हाबी छन् भन्ने कुरा त स्पष्ट भयो नि त होइन। तर के छ भनेदेखि यिनीहरूले अब तपाईँहरूसँग भोट माग्न जाँदाखेरि कसरी माग्छ त? त्यो भोट माग्न जाँदाखेरि कि त तपाईँहरूलाई फकाउनु पर्यो, कि तपाईँहरूलाई किन्नु पर्यो, कि तपाईँहरूलाई ठग्नु पर्यो, कि तपाईँहरूलाई तर्साउनु पर्यो। यो चारवटा चिजभन्दा अर्को चिज त छैन। मैले त भनेकै छ, मनी, मसल र म्यानिपुलेसन।
हो।
अब यिनीहरूको चुनाव लड्ने तरिका त्यो मात्रै हो। अब त्यसलाई तपाईँहरू कसरी फाइट गर्नुहुन्छ, कसरी त्यसलाई काउन्टर गर्न सक्नुहुन्छ? तपाईँहरू सक्नुहुन्न, तपाईँहरूसँग त्यो सङ्गठन छैन। यिनीहरूको त वार्ड वार्डमा सङ्गठन छ नि त। त्यसमाथि पनि हेर्नुहोस्, भोलि तपाईँहरू बलियो हुनुभयो भने शेरबहादुर ओली प्रचण्ड फेरि मिल्छन्। तपाईँले अस्ति पहिलेको सदन हुँदाखेरि यो जुन कुलिङ पिरियडमा होइन हाउस अवरुद्ध थियो नि त, विपक्षीको नेता त प्रचण्ड हो नि त, दुई बुँदे ए कुलिङ पिरियड होइन भिजिट भिसामा होइन यिनीहरूले हाउसलाई अवरुद्ध गरेको थियो त दुई बुँदे एग्रिमेन्ट गरेर प्रचण्ड त फेरि मिल्न जानुभयो।
हो। हो।
के अरे भने देशलाई रोक्नु हुँदैन भने त भोलि त्यही कुरा भन्छन्, फेरि मिल्छन्, अनि तपाईँहरू सक्नुहुन्छ भने।
मिल्ने कुरा त अब भइसक्यो नि, संसद पुनर्स्थापितको कुरा उठिसके। हिजो पनि उहाँले अब जोडबोडको साथ संसद पुनर्स्थापितको कुरा उठाउने भने काङ्ग्रेसले पनि यसमा समर्थन गर्छ भनिसकेपछि अब उनीहरू त चुनाव होइन कि यही संसदलाई फर्काएर फेरि प्रधानमन्त्री हुन चाहन्छन्।
यसपालिको प्रधानमन्त्री संसद पुनर्स्थापित भयो भने यसपालिको प्रधानमन्त्री शेरबहादुर हो। पहिले आर्जुलाई अप्ठ्यारो परेको थियो अनि गठबन्धन गरेर ओलीजीलाई प्राइम मिनिस्टर बनायो। अब अहिले ओलीजीलाई अप्ठ्यारो परेको छ, त्यस कारणले शेरबहादुरलाई प्रधानमन्त्री बनाउँछन्। अबको पुनर्स्थापित भयो भने शेरबहादुर प्राइम मिनिस्टर हो, त्यो नभनिकन शेरबहादुरले त्यो रिस्क लिँदैनन्।
छोड्लान् जनताले?
तपाईँसँग त्यो तागत छ कि छैन? किनभने तपाईँहरूलाई पनि फुटाइसकेको छ नि त। अहिले बालेनको ग्रुपमा, अब बालेन भनौँ न, सुदन भन्नु र बालेन भन्नुमा केही फरक भएन, त्यो ग्रुपमा मिराज गइसक्यो। अब मिराजसँग कतिजना गयो होइन, अब तपाईँहरू बाँकी हुनुहुन्छ। अब तपाईँहरूसँग सुदनसँग एनजिओहरू थियो, बालेनसँगको आफ्नै एउटा शक्ति छ, त्यो बहस नगरिराखौँ होइन।
हो।
तपाईँहरूसँग के शक्ति छ? हाम्रो समर्थन बाहेक तपाईँहरूसँग अर्को शक्ति के छ?
होइन, बालेनहरूको शक्तिले लडिहाल्छ नि। अहिलेको त्यो दलहरूको विरुद्धमा त बालेनहरूको सुदनहरूको शक्ति लड्छ नि।
होइन त बालेन पनि यही ग्रुपमा गएपछि, यही ऊ मानेपछि त
यो दलहरूसँग जान्छ भन्नुभएको?
दलहरूसँग त गइसक्यो नि त। केमा गएको छ त अहिले? दलसँग त गइसक्यो नि।
अब छुट्टै दल खोल्ने तयारीमा छ, कहाँ दलमा जान्छ?
ए बाबा, सिस्टम त्यही हो भनेपछि तपाईँलाई के फरक पर्यो भने? सिस्टम त एउटै हो नि त। तपाईँ त्यही सिस्टममा गरिसकेपछि बालेनले पनि यो सिस्टमको जे कानुन छ, जे नियम छ, त्यही अनुसार बालेन चल्नु पर्यो। यो सबै यहाँसम्म पुर्याउने त बालेन नै हो नि त।
हो,
किनभने उसैले यो मन्त्रीमण्डल बनाएको, उसैले यो प्रधानमन्त्री बनाएको, सबैले उसैले गरेको।
संसद विघटनको माग राखेको उसैले हो।
अनि उसले यो संविधान के अरे स्वीकार गरिसकेपछि भोलि उसले पनि चुनाव जित्यो, उसले पनि आफ्ना मान्छे, जसरी आज गृहमन्त्री आफ्नो मान्छे पठायो त्यस्तै उसले पार्टीमा तपाईँहरूलाई लिन्छ? लिँदैन नि। यो मन्त्रीमण्डलमा तपाईँहरूको ग्रुपको कसैलाई पठायो त उसले?
छैन छैन।
अनि उसले आफ्नै मान्छे लिएर आउँछ। उसलाई जसले सपोर्ट गरेको छ, जुन विदेशी शक्तिले सपोर्ट गरेको छ, उसैको अनुसारको नीति बनाउँछ। अनि हामी कहाँ पुग्यौँ त? नेपालको नीति हुँदैन। यो 12 बुँदे नेपालको लागि होइन, यो 12 बुँदे त दिल्लीमा भएको सबैलाई थाहा छ।
अब बालेन शाहले आफैले चुज गरेको मान्छे गृहमन्त्री पनि खासै गतिलो रहेनछ भनेर सायद बालेन शाहले पनि बुझ्या होलान्, यसले गर्न सक्दैन पनि भनेर थाहा भयो होलान्। अब बालेन शाहले अहिलेको गृहमन्त्रीले यी दलहरूलाई, यी के नेताहरूलाई समाउन नसकेपछि चाहिँ प्रधानमन्त्रीलाई भन्नु पऱ्यो क्या डाइरेक्ट प्रधानमन्त्रीलाई चाहिँ।
नसकेको होइन, नचाहेको हो भाइ, कस्तो नबुझेको। उसलाई 12 बुँदे यो व्यवस्था, यो अहिलेको 12 बुँदे व्यवस्था जुन छ त्यसलाई भत्काउन उसले नचाहेको हो। जुन शक्तिले अहिले कतिपल्ट भने हामी डेली कुरा गर्छौँ, यहाँ अस्थिरता खोजेको छ, अस्थिरतामा त्यो शक्ति आएर खेल्न सक्छ। यहाँ स्थिरता आयो, राष्ट्रिय सरकार आयो, राष्ट्रिय चाहिँ भावना यहाँ जाग्यो भनेर भने विदेशीको ठाउँ छैन नि त।
अब यो प्रहरी सङ्गठनलाई बदनाम गर्ने कार्य गर्न थाल्नु भएको हो कि के हो? अहिलेको गृहमन्त्रीले मैले भने मानेन भनेर भन्न थालिसकेपछि प्रहरीलाई नै दोषी देखाउन खोज्या हो अब फेरि?
तपाईँलाई एउटा कुरा भनौँ, अघि यो रवि लामिछानेको पार्टीमा जब ऊ गए, स्वर्णिम गए वाग्ले, हो कि होइन, जितेर आए नि त हाउसमा।
हो।
उनले के भने, सेना घटाउनुपर्छ भने कि भनेन?
हो।
आज सेना, पुलिस, सशस्त्र घटायो, कमजोर भयो भने अनि गुन्डाहरूको राज हुन्छ नि, हुन्छ कि हुँदैन?
हो।
गुन्डाहरूले के गर्छ भनेदेखि पुलिस अफिसरलाई किनेको हुन्छ, तर सही पुलिस अफिसर आयो भने त त्यो गुन्डा त भाग्छ नि त, हो कि होइन?
हो।
त्यस कारणले यहाँ खेल के छ भने नेपाललाई अस्थिर बनाउनु छ भने कतिवटा चिजलाई चाहिँ तपाईँले प्रहार गर्नुपर्छ भने सेनालाई, पुलिसलाई, सशस्त्रलाई अनि न्यायालयलाई। अहिले हेर्नुहोस् न कहाँ कहाँ भएको छ तपाईँको चाहिँ एट्याक भनेदेखि न्यायालयमा भइसक्यो, तपाईँहरूकै थ्रुबाट भएको छ, बालेनहरूकै माग त्यही छ, हो कि होइन?
हो।
न्यायालय कमजोर भयो, तपाईँहरूले प्रतिनिधि सभा सिद्ध्याइ नै दिनुभयो, हो कि होइन? अनि तपाईँहरू पुलिसलाई बदनाम गर्दै हुनुहुन्छ अहिले। यो जानी जानिकन यो भाइरल गराएको कारण त्यो हो,
होइन, प्रहरी पनि अब दुधले नुहाएको छैनन् भने जस्तै किन समाउन सकेका छैनन् क्या? दोषी त प्रहरी नै देखिया छ नि, जसले जे भने पनि यसो हेर्दा गृहमन्त्रीको आदेशै नमानिकन प्रहरी समाउन मान्दैन।
होइन? कुरा के हुन्छ ए बाबा, तपाईँलाई हिजै मैले भनिदिइसकेँ, अगर प्रहरीलाई आदेश दिनु छ भने यो सरकार यो विशेष परिस्थितिमा बनेको सरकार हो, यसले त्यो विशेष परिस्थिति अनुसारको निर्णय लिन सक्नुपर्छ। ऊ पहिलेको जस्तो चल्ने सरकार होइन नि। भोलि गएर कुनै कानुन बनाउनु पर्यो भने संसदबाट पास गर्ने सरकार होइन नि। यसले त क्याबिनेट डिसिजन गर्नु, राष्ट्रपतिबाट अध्यादेश जारी गराउनु, अनि त्यसलाई सर्वोच्चले पनि काट्न सक्दैन, अनि प्रहरीले पनि मान्न कर लाग्छ। तपाईँ कानुन चाहिँ बनाएर नदिने, अनि मौखिक आदेश र लिखित आदेशले हुन्छ, कानुन पनि त चिज छ नि, प्रहरीले त कानुन मान्छ नि त। ठिक छ, पहिले प्रधानमन्त्रीले कानुन मान्दैन, त्यस कारणले प्रहरीको मुख चिफलाई पनि कानुन मान्न जरुरी छैन, किन उसले बचाउँथ्यो। अब अहिले बचाउने को छ? अहिले भोलि यहाँ खुन खराबा भयो भने बालेनले जिम्मा लिन्छ, सुशीलाले जिम्मा लिन्छन्, होइन? त्यस बेला त तपाईँहरूले त लगेर थुन्नुहुन्छ त आइजीलाई।
होइन, यो अहिलेको आन्दोलनमा पनि गोली चल्दाखेरिमा आइजी अहिलेकै थिए, त्यस कारणले सायद यदि ओलीलाई पक्रिनुपर्छ भने, रमेश लेखकलाई पक्रिनुपर्छ भने आइजी आफू पनि जेल जानुपर्छ कि भनेर पो उहाँले यो आँट नगर्नु भएको हो कि?
तपाईँ कुरै गर्नु न, आइजीको बसको प्रधानमन्त्री होइन, गृहमन्त्री होइन, उनीहरूलाई चाहिँ छुन नसक्ने, अनि तपाईँ आइजीलाई चाहिँ उही 12 बुँदेमा के गर्छ? त्यसैले त 12 बुँदे भन्छु। प्रधानमन्त्रीले क्याबिनेट डिसिजन गर्ने कुनै भ्रष्टाचारको केसमा, अनि सचिव चाहिँ जेल जाने होइन, त्यसैले त भ्रष्टाचार भएको हो नि त। प्रधानमन्त्री माथि कारवाही हुँदैन थियो, क्याबिनेट डिसिजनमाथि कारवाही हुँदैन थियो, त्यस कारणले भ्रष्टाचार भएको हो। अहिले तपाईँ ओलीलाई र रमेश लेखकलाई चाहिँ समात्न नसक्ने अनि आइजीलाई समात भनेर भन्न मिल्छ? तपाईँ कानुन बनाएर दिनुहोस् न, समातिहाल्छ नि भोलि। आजै एकछिनलाई भन्नुहोस्, तपाईँलाई क्याबिनेट बोलाउनलाई जतिखेर बोलाए पनि हुन्छ, दिनको 3 पल्ट क्याबिनेट बसाले पनि हुन्छ, त्यो हप्ताको 2 पल्ट बसाल्नुपर्छ भन्ने छैन। अहिले विशेष क्याबिनेट बोलाउनुहोस्, पास गर्नुहोस्, रामचन्द्रजी कहाँ पठाउनुहोस्, अनि तपाईँको नियत के हो भन्ने कुरा थाहा हुन्छ। न यो सरकारको नियत ठिक छ, न बालेनको नियत ठिक छ। तपाईँहरू सिधा सादा एक जेनेरेसन जुन हुनुहुन्छ, तपाईँहरूलाई धोका भएको छ। तपाईँहरूलाई धोका हुँदा हामीलाई धोका भएको छ, किनभने 24 गतेको दिन त हामी पनि तपाईँहरूसँग थियौँ नि त, होइन?
यो अहिलेको यो जेनजीको अलिकति असन्तुष्ट समूह भनेर एउटा डाक्टर निकोलस भुसाल हिजो प्रदर्शन गर्नलाई माइती घरमा आएका थिए। तत्काल प्रहरीले समातेर जेलमा लगेपछि बेलुका 8-9 बजीतिर छाडिदिए। उहाँलाई के भनेर छाडिदिए भने उहाँले धेरै गाँजा सेवन गरेको कारणले उहाँको मानसिक स्थिति ठिक छैन, उहाँलाई सुधार केन्द्रमा हाल्नुपर्छ भनेर मेडिकल रिपोर्टले गाँजा सेवन गरेको देखायो भनेर छाडिदियो। अनि बाहिर निक्लेर निकोलस भुसालले के भन्यो भने प्रहरीभित्र त्यही पुरानै दलहरूको के अरे हाबी रहेछ, मलाई यो झुटो आरोप लगाए भनेर उहाँले त्यो स्पष्टीकरण दिनुभयो। कसरी हेर्नु यसलाई चाहिँ?
तपाईँ हेर्नुहोस् न, निकोलसले बालेनको विरोध गर्दैछ,
सुदनको विरोध गर्दैछ, यो सरकारको विरोध गर्दैछ।
सुदनको विरोध गर्दैछ, हो कि होइन? सरकारको छोड्नुहोस् न, यी दुईटालाई गर्दैछ, हो कि होइन?
हो।
त्यसैले त म 12 बुँदे सरकार भन्छु त। यो 12 बुँदेमा पनि त्यही हो नि। तपाईँले ओलीलाई विरोध गर्नु हो भने ओलीले सबै 26वटा एप बन्द गरिदियो, हो कि होइन? तपाईँलाई निषेध गरिदियो के अरे विरोध गर्नलाई। त्यहाँ कतिजना थिए? 400-500 जना थिए होला निकोलसको, त्यति पनि थिएन होला हिजो त, 10-15 जना थियो।
हिजो त 10-15 जना।
त्यो कराउनु दिएको भए के हुन्थ्यो? भनेपछि यो सरकार कति कमजोर छ, बालेन कति कमजोर छ, सुदन कति कमजोर छ, तपाईँहरू बुझ्नुहोस् न यो। अब कि त तपाईँहरू फेरि सङ्गठित हुनु पर्यो है, तपाईँहरू सङ्गठित पनि नहुने, अनि तपाईँहरू किन रुनुहुन्छ? तपाईँहरूले नै गरेको हो नि यो चिज त। बालेनलाई कसले नेता मान्नु भनेको थियो, सुदनलाई कसले नेता मान्नु भएको थियो?
त्यही त पछुतो गर्दै हुनुहुन्थ्यो निकोलस भुसालले, आफैले बनाएको गृहमन्त्रीले आफैलाई पक्राउ गर्यो भनेर मुर्दाबाद ना राजीनामा दिए, श्रद्धाञ्जली समेत दिन भ्याउनु भयो उहाँले।
अनि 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 कसको गल्ती? अनि ओली र बालेनमा के फरक? ओली र सुशीला कार्कीमा के फरक? यो अहिले सुशीला कार्कीलाई गाली गरेर एउटा जनतामा एउटा आफूपट्टिको सिम्पेथी जगाउन खोजेको हो ओलीले। हेर्नुहोस् न, यो पुनर्स्थापित भयो भने बालेनले पनि विरोध गर्दैन। यो संसद पुनर्स्थापित भयो भने बालेनले पनि विरोध गर्दैन। कसले विरोध गर्ने? तपाईँहरूसँग त्यो सङ्गठन छैन, तपाईँहरू टुक्रा टुक्रा भइसक्नु भएको छ, तपाईँहरूलाई नै टुक्राइसक्यो। 5 ग्रुपमा त तपाईँहरूलाई बनाइसक्यो नि।
हो
24 गते त तपाईँहरू एउटै ग्रुप हुनुहुन्थ्यो नि, 23 गते त एउटै ग्रुप हुनुहुन्छ नि।
हो।
तपाईँहरू एउटा जेनेरेसन हुनुहुन्थ्यो। तपाईँहरूलाई सिद्ध्याउने खेल चाहिँ अब यो 12 बुँदेले गर्दैछ। त्यसमा सुशीलाको पनि समर्थन छ, त्यसमा बालेनको पनि समर्थन छ। तपाईँहरूलाई सिद्ध्याइदिइसकेपछि नेपाल सिद्धियो। तपाईँहरूलाई नेपालबाट बाहिर पठाइदिइसकेपछि त अब सन्तान त तपाईँहरूको त बाहिर जन्मिन्छ, नेपालमा त जन्मिँदैन। अहिले स्वर्णिम वाग्लेको छोराछोरी कहाँ छ? नेपालमा छ। अनि ऊ प्राइम मिनिस्टर भयो भने उसले जुन देशमा उसको छोराछोरी छ त्यो देशको हित खोज्छ कि नेपालको हित खोज्छ? त्यसरी त यहाँ विदेशी दलालहरू जन्मिन्छन् त, होइन? अब यहाँ अहिले नलेज भनेको, ज्ञान भनेको दुईवटा हुन्छ, एउटा पढेर हुन्छ, एउटा गरेर हुन्छ, एउटा प्र्याक्टिकल ज्ञान हुन्छ। पढाइभन्दा प्र्याक्टिकल ज्ञान चाहिँ सबैभन्दा उपयोगी हुन्छ, किनभने प्र्याक्टिकलमा तपाईँले रिजल्ट देख्नुहुन्छ। किताबको ज्ञानले तपाईँलाई फिल्डमा गएर नगरिकन तपाईँलाई त्यसको रिजल्ट चाहिँ अनुभव गर्न सक्नुहुन्न। त्यस कारणले हामी के छौँ भने किताबी ज्ञानको भरले यहाँ हामी छलफल गर्छौँ, तपाईँहरू फिल्डको ज्ञानको, प्र्याक्टिकल ज्ञानमा तपाईँहरू कमजोर हुनुहुन्छ। त्यसको फाइदा अहिले यिनीहरूले लिइरहेछ।
हिजो ओलीले अब ठुलो आन्दोलन गर्नको लागि तयारी अवस्थामा बस्नुहोस् पनि भन्नुभयो। यता दुर्गा प्रसाईले आन्दोलन गर्ने भनेको छ, यता जेन्जीहरूले पनि आन्दोलनको घोषणा गरिरहेछन्। हिजो त सुरक्षा समिति बैठकमा पनि यही विषयमा छलफल भयो अरे। अब त्रिपक्षीय मुठभेडमा जाने भयो, मुलुक कसरी यसलाई नियन्त्रण गर्न सकिन्छ, कसरी यसलाई जोगाउन सकिन्छ भनेर गृहमन्त्री यो विषयमा छलफलमा पनि बस्नुभयो अरे। अब यत्रो ठुलो सङ्कट आउँदैछ राष्ट्रमा, यो सङ्कटलाई अहिलेको गृहमन्त्रीले पार लगाउन सक्नु होला?
सक्दैन। यहाँ त त्यो सङ्कट कायम गरेपछि अनि यहाँ अस्थिरता ल्याउनु छ। हेर्नुहोस् है, यो भू राजनीतिले ठुलो खेल खेलेको छ। यसलाई भू राजनीति नपसिकन, हस्तक्षेप नगरिकन नेपालमा अब शान्ति आउँदैन।
त्रिपक्षीय मुठभेड हेर्नुहोस् झन् कति खतरनाक।
होइन, त्यो त हामीलाई त्यो हो, भारत र चाइनालाई त्यसको चिन्ता छैन, अमेरिकालाई चिन्ता होला अघि। भारत र चाइनालाई के छ भनेदेखि यी खेलाडीहरूलाई कान समातेर कोही दुधमा चियामा तपाईँको झिँगा पऱ्यो भने झिँगा टिपेर फालिदिन्छ नि। यिनीहरू भारत र चाइना र अमेरिकाको लागि यिनीहरू दुधमा परेको झिँगा मात्रै हो। ओली, शेरबहादुर, प्रचण्ड उनीहरूलाई जुन बेला त्यो दुध खानुपर्ने हुन्छ त्यस बेला त्यो झिँगा उठाएर फालिदिन्छ। त्यसमा तपाईँहरू नडराउनुहोस्। तर त्यस बेला देश चाहिँ बाँच्छ कि बाँच्दैन आफ्नो प्रभुत्व जमाउनको लागि। नेपालमा अस्थिरता भयो भने चाइना र भारतलाई सबैभन्दा ठुलो अप्ठ्यारो, किनभने 1100 किलोमिटरको हाम्रो बोर्डर छ।
हो।
अब हिजो इजरायल र हमासको शान्ति सम्झौता भयो है।
हो।
अब हाम्रो विपिन भाइ पनि छुट्छन् हेर्नु अघि सबै यिनीहरूले होस्टेज बन्धकहरू छुटाउँदाखेरि हाम्रो विपिन भाइ पनि छुट्छ, त्यो राम्रो कुरा हो। भोलि यहाँ हाम्रो आन्तरिक द्वन्द्व भयो भने अनि विदेशी शक्ति आएर खेलिसकेपछि हामी त गाजा भइगयौँ नि भने
त्यही त अस्तिको त्यति आन्दोलन, 2 दिनको आन्दोलन हुँदाखेरि त भारतीय सेना नेपाल आउन तयार अवस्थामा भइसकेका थिए भन्थे। अब त्रिपक्षीय मुठभेड हुन थाल्यो भने त सेनाले पनि कन्ट्रोल गर्न सकेन भने त भारतीय सेना त स्योर आउँछ नेपालमा, होइन?
भारतीय सेना आउनै पर्दैन, आउनै पर्दैन। यो गलत कुरा हो क्या। भारतीय सेना आयो भने अमेरिकन सेना पनि आउने चान्सेस हुन्छ। त्यो मौका भारतले अमेरिकालाई दिँदैन, चाइनाले त्यो मौका दिँदैन। हेर्नु, त्यो एउटा कुरा छ अघि। अर्को कुरा के छ भनेदेखि यो जुन अहिले गाईँ गुइँ हल्ला छ कि त्यतिखेर सेना आउन आँटेको, सेनाको कुरै होइन। यहाँ के छ भनेर भनेदेखि हाम्रै भित्रै 50 लाख त भारतीय यहीँ छन् नि, तिनीहरूलाई एक्टिभ गरिदियो भनेदेखि कसैले पनि रोक्न सक्दैन नि। त्यस बेला भारतीयहरूको अगेन्स्टमा नेपाली सेनाले गोली हान्दैन, हान्यो भनेदेखि त त्यस बेला चाहिँ भारतीय सेना आउँछ, त्यस बेला चाहिँ भारतीय सेना आउँछ। त्यो गर्दैन, त्यो कुरा भारतलाई राम्ररी थाहा छ। त्यस कारणले भारत के हेर्दैछ भनेदेखि अब कसरी यो साम्य हुन्छ त्यो हेर्दैछ। भारतमा पनि त्यही शक्तिले खेलिरहेको छ। म भन्दैछु नि, आज कति 10 अक्टोबर भयो क्यारे है, नोभेम्बर 14 त त्यहाँ सिद्धिन्छ।
हो। हो।
त्यहाँ यो शक्तिले जो अहिले नेपालमा खेलिराखेको छ त्यसमा बिहारमा एनडिएलाई हराउन सक्यो भने त्यो शक्ति अझ बलियो हुन्छ नेपालमा। हराउन सकेन भनेदेखि त्यो शक्तिलाई यहाँबाट फाल्छ। कुरा चाहिँ त्यो त्यस बेला चेन्ज आउँछ।
हिजो त्यो कार्यक्रममा क्या अब कस्तो नाटक मञ्चन भने जस्तो अहिले चुच्चे नक्सा हराइरहेको छ भन्दै केपी शर्मा ओलीलाई चुच्चे नक्साको त्यो एउटा चित्र दिइरहेको थियो क्या। चुच्चे नक्साकै कारणले केपी शर्मा ओली के अरे सत्ताबाट हट्नु परेको हो भन्ने त्यो सायद त्यो भाष्य सिर्जना गर्न खोज्नु भयो होला। अब अहिलेको सरकारले अहिलेको त्यो चुच्चे नक्सातिरको लिपुलेकतिरको कुरा पनि नउठाउँदै गर्दाखेरिमा अब के गर्न लागेको ओलीले फेरि अब त्यही एजेन्डा लिएर फेरि चुनावमा जान खोज्नु भयो?
चुच्चे नक्साको लागि एउटै उपाय हो। हेर्नुहोस्, यो मान्छेले तपाईँहरूलाई जनतालाई भ्रममा पार्ने काम छ क्या यी हाम्रो पोलिटिसियनहरू। त्यो जुन महाकाली सन्धि छ नि है, त्यो हाम्रो अगाडि राखिदिनु नि, ती बेचिसकेको छ भन्दैछु नि म। बेच्ने ओली नै हो, शेरबहादुर प्राइम मिनिस्टर, कतिपल्ट भन्नु मैले, त्यो चाहिँ किन अगाडि देखाउँदैन?
तपाईँसँग यो जग्गा मेरो हो भनेर तपाईँले भन्दाखेरि लाल पूजा ल्याउनुहोस् भन्छ कि भन्दैन? तपाईँ लाल पूजा चाहिँ नदेखाउने अनि मेरो जग्गा हो भन्दै कराएर हिँडेर हुन्छ। यिनीहरूले त उहिले बेचिसकेको छ। त्यो महाकाली सन्धि हेर्नु र त्यसपछिको पञ्चेश्वरको जुन एग्रिमेन्ट हो त्यो हेर्नु, त्यहाँ स्पष्ट रूपले बोर्डर क्लियर गरेको छ। बोर्डर क्लियर गरेको नगरिकन सन्धि हुँदैन नि। यहाँदेखि यहाँसम्म तेरो, यहाँदेखि यहाँसम्म मेरो नभनिकन सन्धि हुन्छ त? त्यो चिज क्लियर छ। त्यो हामीहरूलाई त्यो एउटा ऊ गर्नको लागि मात्रै हो क्या। हामी राष्ट्रवादी हो। ए राष्ट्रवादी हो भने त्यो 75 लाखको बचतकर्ताको चाहिँ पैसा दिनु नि, राष्ट्र त त्यहाँ भोको मरिराखेको छ नि। दुध किसानको पैसा दिनु नि, निर्माण व्यवसायको पैसा दिनु नि, यहाँ चाहिँ जो अहिले भोका नाङ्गा छन्, पढ्न नपाएका छन्, तिनीहरूलाई पढाउनु नि। त्यो चुच्चे नक्साको त्यहाँका जनतालाई अहिले गएर तपाईँहरूले जनमत माग्नुभयो भने कोही पनि नेपाल आउन चाहँदैन।
हो।
नेपालकै भागेर देश छोड्दैछन् भने भारतमा त्यो फाइदा पाएको, सुविधा पाएको, विकसित देशको चाहिँ नागरिक भएको मान्छे यहाँ आउँछ? त्यहाँ अहिले भोलि त्यहाँ तपाईँहरूले इन्टरनेसनल कोर्टमै लानुभयो, युएनमै लानुभयो भने पनि त्यहाँको जनताको उनीहरूले चाहिँ जनमत सङ्ग्रह लिन्छ। उनीहरू इन्डियामा बस्न चाहन्छ कि नेपालमा बस्न चाहन्छ? उनीहरू इन्डियामा बस्न चाह्यो भनेर भने युएनले पनि त्यही निर्णय गरिदिन्छ। त्यस्तै म तपाईँहरूलाई किस्सा बताउँछु। इस्ट टिमोर भन्ने एउटा आइल्यान्ड छ, टापु छ इन्डोनेसियाको। पहिले त्यो इन्डोनेसियाको थियो। त्यहाँ विद्रोह भयो। विद्रोह भएपछि सरकारसँग विद्रोह गर्यो उनीहरूले। अनि युएनले त्यहाँ जनमत सङ्ग्रह गर्यो, हामी स्वतन्त्र हुन्छ भने उसलाई स्वतन्त्र देश बनाइदियो। भोलि यहाँ गृहयुद्ध भएर तराई चाहिँ हामी स्वतन्त्र हुन्छौँ, भारतमा जान्छौँ भनेर चाहिँ यहाँ गृहयुद्ध भइदियो भने युएनले के गर्छ? त्यहाँको जनताको जनमत लिन्छ अनि भारतमा जाने हो भनेर भने हामी जाँदैछौँ। यो सबै नेपाल सिद्ध्याउने खेल भइराखेको छ। तर अहिले भारत र चाइनाले चाहिँ किन त्यसमा इन्भल्भ गरेको छैन भनेदेखि उसलाई यहाँ स्थिरता भएन भने अमेरिकाले उसलाई पेल्छ, त्यो डर भएको हुनाले यो हामी अहिले बाँचिराखेको हो। जुन दिन त्यो डर सिद्धिन्छ त्यो दिन नेपाललाई अप्ठ्यारो पर्छ।
अब अहिले बालेन शाहले पनि सायद यो दलहरू पावरफुल भयो भने हामी कमजोर हुन्छ भन्ने कुरा बुझेर होलान्। अब राष्ट्रिय स्वतन्त्र पार्टीसँग बालेन शाह मिल्दैछन्, गठबन्धन गर्दैछन्, पार्टी नखोल्ने रे अब बालेनले। अब कुरा कसरी मिलाउने त भन्दाखेरिमा राष्ट्रिय स्वतन्त्र पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी नै राख्ने, चुनाव चिन्ह घन्टी नै राख्ने, अब सभापतिमा चाहिँ कुलमान घिसिङलाई राख्ने रे। अब कुरा एक दुई दिनमा फिक्स भइसकेपछि कुलमान घिसिङले मन्त्रीबाट राजीनामा दिएर पार्टीको अध्यक्ष बन्ने रे। अब आउने चुनावमा त्यसरी अघि बढ्ने रे बालेन र राष्ट्रिय स्वतन्त्र पार्टी।
होइन, तपाईँ जतिसुकै गरे पनि तपाईँ इनारभित्रको जुन भ्यागुतो हुन्छ नि या जे किरा फट्याङ्ग्रा हुन्छ त्यो इनारभन्दा बाहिर त्यसको असर पर्दैन। भनेको मतलब यो 12 बुँदेभित्र तपाईँ जेसुकै गर्नुहोस् त्यसले राष्ट्रलाई फाइदा हुँदैन, विदेशीलाई फाइदा हुनु बाहेक राष्ट्रलाई फाइदा हुँदैन, किनभने देश कमजोर हुन्छ। हामीले 20 वर्ष यो 12 बुँदेको शासन भोगिसक्यौँ। यो 20 वर्षमा देश लुटिएको त यही 20 वर्षमा हो नि त। यहाँ कुशासन भएको पनि यही 20 वर्षमा हो नि, देश कमजोर भएको पनि यही 20 वर्षमा हो नि, देश खाली भएर यहाँका 1 करोड बाहिर गएर भारतीयहरू चाहिँ 50 लाख यहाँ आएको पनि यही 20 वर्षमा हो नि त। 5 लाख रोहिङ्ग्या र बङ्गलादेशी आएर बोर्डरमा बसेको पनि यही 20 वर्षमा हो नि त। त यो 20 वर्ष कसले शासन गर्यो? 12 बुँदेले गर्यो। अब यो 12 बुँदे नफाल्ने हो भनेदेखि त अर्को 20 वर्ष फेरि उनीहरूले नै शासन गर्ने भयो, त्यही चिज दोहोरिने भयो भनेपछि त यो 12 बुँदेको सिस्टममा जो पस्छ त्यो ओलीभन्दा फरक होइन, त्यो शेरबहादुरभन्दा फरक होइन। खालि के हो भने गोरो गयो कालो आयो, फरक त्यति मात्रै हो, मान्छे त मान्छे नै आयो नि।
सायद अब तपाईँले भने जस्तै सडकबाट सबै थोक फाल्दाखेरिमा दलहरू विरोध गर्न सक्छ, झन् गृहयुद्ध निम्तिन सक्छ भनेर संविधान बचाएरै अघि बढ्ने र अब यसरी सबै थोक नयाँ नयाँ मिलेर गएपछि बहुमत लिएर आएर अब सबै थोक संवैधानिक बाटोबाटै गर्न खोजेको पो हो कि के थाहा।
होइन, कुरा र कुलो जता लगाए पनि लाग्छ क्या। अहिले मैले एकछिन तपाईँसँग एउटा पक्षबाट कुरा गर्छु, मैले नै फेरि अर्को पक्षको पनि कुरा गर्न सक्छु। त्यो कुरा गरेर हुँदैन। कुरा के छ भनेर भने तपाईँले अहिले यो 24 गते 24 गते चाहिँ व्यवस्था फ्यालेको थियो नि, संविधान थिएन नि, सरकार थिएन नि, प्रधानमन्त्री थिएन नि।
हो, यो संविधान जीवितै राख्दाखेरि त दलहरू यसरी विरोध गरिरहेछन् भने त्यतिखेर संविधानै फ्याँकिदिएको भए त अहिले भाइभरको दल जति सबै सडकमा आउँथ्यो, झन् गृहयुद्ध निम्तिन्थ्यो नि देशमा त।
त्यही त तपाईँहरूको गलत होइन, त्यही चिज तपाईँलाई बालेनले, सुजनले र बुद्धिजीवीहरूले तपाईँहरूलाई यङ जेनेरेसनलाई गलत इन्फर्मेसन दिएको छ।
त्यो डर थियो नि।
त्यो दिन ओलीलाई सिधाइदिएको भए, थुनिदिएको भए या भगाइदिएको भए, देशबाट भगाइदिएको भए र यिनीहरूलाई कारवाही गरेर चाहिँ नयाँ एउटा सिस्टम ल्याइदिएको भएदेखि त्यो 24 गतेको दिन 25 गते त्यो गरिदिएको भएदेखि यिनीहरू हुँदै हुँदैन थियो त। अनि कसले विरोध गर्थ्यो? तपाईँहरूले यिनीहरूलाई बस्न दिनुभयो र पो यिनीहरू विरोध गर्न पाएछ।
ओली हुन्थेन होला र, ओली प्रवृत्तिको अर्को नेता हुन्थ्यो।
कसरी हुन्छ? तपाईँ एउटा हेर्नुहोस् न, उसलाई खेद्यो, के अरे शेख हसिनालाई बङ्गलादेशबाट सक्यो त फेरि आउन जान सकेको छ शेख हसिना? सकेको छ? राजपक्षेलाई श्रीलङ्काबाट खेद्यो, अब राजपक्षेको नाम सुन्नुहुन्छ कहिले तपाईँ खबरमा? शेख हसिनाको पनि नाम सुन्न छोड्नुभयो। तपाईँहरूले शेरबहादुरलाई, ओलीलाई, प्रचण्डलाई त्यतिखेरै थुनिदिएको भए अहिले कसैले नामै लिने थिएन नि। त्यसपछि त बालेनको नाम लिन्थ्यो, तपाईँहरूको नाम लिन्थ्यो, त्यो परवेशको नाम लिन्थ्यो, के अरे अर्को ढुङ्गाना, के अरे मिरज ढुङ्गानाको नाम लिन्थ्यो, यिनीहरूको नाम त बिर्सिन्थ्यो नि।
निरज ढुङ्गाना अब पक्राउ गर्यो भने ओलीलाई छोयो भने आगो बोल्छ भनिरह महेश बस्नेतले।
होइन, अब त होइन, पक्राउ गर्नको लागि यो सरकार बनेकै होइन भन्दैछु त नि।
अब पक्राउ गरेर काम छैन।
तपाईँ जुन आयोगले 3 महिनामा तपाईँको ऊ दिन्छ, के अरे रिपोर्ट दिन्छ, 1 महिना त स्टडी गर्न लाग्छ। भोलि त्यसलाई लम्ब्याउनु पऱ्यो भने हामीलाई 15 दिनको टाइम अर्को चाहियो भनेर भन्यो भने के हुन्छ? त्यसलाई त्यो त एउटा सुझाव पो हो त,
यो आयोग पनि नमान्ने हेर्नु न ओलीले त कस्तो जिद्दी मान्छे।
ऊ त केही पनि मान्दैन नि। उसलाई तपाईँहरूले खेल्न दिएको हो नि। यो 12 बुँदेलाई जिम्दाएको हो, ओलीलाई बलियो बनाएको हो, शेरबहादुरलाई बलियो बनाएको। ल हेर्नुहोस् त, हिजोको मिटिङमा शेरबहादुरै थिएन है। तर के हो भने शेरबहादुरको भनाइ त्यहाँ सबैले मानिराखेको छ। अनि के भयो त? तपाईँहरूले त्यो 76 जनाको जुन बलिदान हो र त्यत्रो जुन हामीहरूले चाहिँ आन्दोलन गऱ्यौँ त्यसको औचित्य के? शेरबहादुर नै बलियो, ओली नै बलियो भनेपछि 12 बुँदे नै बलियो भएपछि त हामीले किन त्यो गऱ्यौँ? त्यो त गर्नु त हाम्रो गल्ती रहेछ भन्ने कुरा त बुझ्यौँ नि। भोलि शेरबहादुर, ओली, प्रचण्ड, बालेन या रवि लामिछाने नै आयो भनेदेखि तिनीहरूको विरोध गर्ने को हो? तपाईँहरू यङ जेनेरेसन हो नि त। अनि तपाईँहरूलाई नसिद्धाइकन, दुश्मन नसिद्धाइकन तपाईँ राज्य गर्न सक्नुहुन्छ? सबैको दुश्मन तपाईँहरू। अहिले बालेनको पनि दुश्मन तपाईँहरू हो। त्यस कारणले तपाईँहरूलाई सिद्ध्याउनपट्टि लागेको छ। म त पुरानो जेनेरेसनको मान्छे हुँ, मलाई त तपाईँहरू सिद्धिनु भयो भने नेपाल सिद्धिन्छ भन्ने डरले पो तपाईँहरूसँग बोलिराखेको छु।